भ्लग बनाउनु पर्यो नि दाइ, तपाईँले सुरु गरे हुन्छ के? अब सुरु गरे हुन्छ।
मैले बनाइदिएको छु बरु।
हो, तपाईँ युट्युबमा हाल्नुहुन्छ नि मिलाएर।
शिव अङ्कलबाट सुरु गरेँ। हजुर यता हेर्नु, आमा, ठुली आमा, मम्मी, बाबा, सानो बुवा, सुशान्त दादा, सुबोध, यो चाहिँ मेरो ठाउँ।
अनि मिस्टर शुभम चाहिँ भिडियोग्राफर भएर उसलाई देख्न गाह्रो भयो। ल छ।
हो, यहीँनिर भनेको के।
टोली सबैजना जानु अगाडि, ल जानु जानु।
यता बस पार्कतिर लाइन होला त, केही बुझ्न सकिन्छ हामी?
लाइन
लाइभ भन्नुभयो उहाँ।
अब हामी सबै बिन्दबासिनीतिर यता ल।
अगाडि पनि छ है हाम्रो टोली।
हाम्रो टोली सबजना अगाडितिर, हामी अब बिन्दबासिनीतिर। ल यता यता शिव अङ्कल।
आमाहरूको सबैको।
ल हामी यहाँ अब सबजना यो पछाडिको टोली आज यहाँ थोरै पोखराको लाइनको समस्याले गएर बिन्दबासिनी घुम्ने जुरेको छ सबजना यहाँ। ल हामी अब हामी यताबाट पछाडितिर लाग्दै सबजना। ल हाम्रो टोली फेरि अगाडि बढेको छ। हाम्रो टोली फेरि अगाडि बढेको छ।
सबैलाई चाहियो नि ठाउँ, जस्तालाई नि मिल्ने हुनु पर्यो नि।
चाहिँ अब आमाको तिनजना दिदीबहिनी सबजना यहाँ पछाडि हिँड्दै, अघि अघि बाबा, सानो बुवा, मम्मी, भाइ सुशान्त दादा ऊ त्यहाँ अगाडि, यहाँ बाबा र सानो बुवा, भिडियोग्राफरमा म र यता पछाडि आमा र
हिरण्य बाबा चाहिँ अरे सर्वप्रथम को?
माइलीको छोरो, माइलीको
बुहारी उता छन्।
अरे तिमीहरू त के फाँडबुढी भएछ हौ गायत्री।
के गर्नु तपाईँले पर्खिनु
सानो अस्ति गएर पोहोर पनि टिका लगाइदिनु।
मेरो बुवा कान्छाको उहाँ साइलाको छोरो, मेरो
हाम्रो घर भने
उहाँ चाहिँ
हाम्रो घर भने यस्तो, यो हाम्रो काका हुर्केकी। मभन्दा कान्छो तिमीहरूको काका को छ लु भन त।
तपाईँको काका मेरो म जन्मे तपाईँको व्रतमा रोकिएको हो अनि मैले थाहा पाउने भएपछि गरेको हो।
हेटौँडा छ घर?
हेर्नु न।
सुशीलाको होइन?
सुशीला त हो म।
ए हो त। घर खर्की भइछौ र पो त अनि त्यति बेला।
भाउजू।
अनि यो नानी चाहिँ
यो कविता के कविता बहिनी ठुली कान्छी चाहिँ यो।
ए हराकी चाहिँ कुन बहिनी?
मामा नमस्कार। ल
तपाईँलाई ल हामी गयौँ भनेर फोन पनि लागेको बेला फेरि
हाम्रो हिरण्य मामा, उहाँ चाहिँ
दाजु नमस्कार।
बुहारी, उहाँ कविता सानीमाको।
ए बुहारी।
अहिले चाहिँ हाम्रो यहाँ ट्रेकिङ चलिरहेको छ।
हेलो।
ट्रेकिङ चलिरहेको छ। मम्मी हामी कहाँ जाँदै हो?
गलेश्वर, गलेश्वर धाम।
गलेश्वर धाम।
ठुलै तीर्थस्थल मानिन्छ है।
यहीँनिर मुक्तिनाथ जाने क्रममा यो हाम्रो बाटोमा परेको हुनाले चार्जिङ गर्नलाई गाडीलाई चार्जिङमा छोडेर हामी जान पाएका छौँ। यहाँ अब सबजना पछाडि लस्कर्याइरहनु भएको छ। बाबा हेलो गरिदिनु। बाबाको पछाडि सानो बुवा, उतापट्टि आमाको तिन दिदीबहिनीहरू। अब हामी यहाँ अब अगाडि बढ्दै गरेको छौँ होइन। हामी अब अगाडि गएर त्यहाँ एउटा रेलिङ छ, त्यो रेलिङबाट तल झरेर उता जान्छौँ। हाइवेको छेउमै रहेको छ। मुक्तिनाथ जाने क्रममा यो हाइवेमा पुगेको बेला त्यो ठाउँमा पुग्न नबिर्सिनु होला।
ल हामी यहाँ गलेश्वर महादेवको धाममा आएका छौँ, गलेश्वर धाममा। र यहाँ चाहिँ एउटा सिङ्गो चट्टानमा मन्दिरहरू निर्माण गरिएको छ र एकदमै सुन्दर, एकदमै महत्त्वपूर्ण ठाउँ हो यो गलेश्वर धाम। म्याग्दी जिल्लामा पर्छ यो।
हामी यहाँ आइसकेको क्रममा बाबाहरू यताबाट आइरहनु भएको छ, माथिबाट पुरै आइसक्नु भएको छ। अब हामी गलेश्वर धाम मन्दिरमा प्रवेश गर्न थालेका छौँ।
ल सबैजना यहाँ
सबैजना आउनुभएको छ। अब यहाँ फोटो खिच्ने क्रम हुन्छ। हामी यहाँ मन्दिरको घुमघाममा अगाडि बढिरहेका छौँ होइन। यहाँ गलेश्वर धाममा हामी अगाडि बढिसकेका छौँ। अब जुत्ता चप्पल राखेर अगाडि बढिनेछ। ल हामी यहाँ ल हामी अब अगाडि अगाडि जानेछौँ।
यो गणेशको मन्दिर पहिला सबैभन्दा अगाडि गणेशको पूजा गर्नु।
गणेश। है हामी अब अगाडितिर लाग्छौँ। यताबाट जाउँ भनेर भनेछ। हामी अब यहाँ मन्दिरको पराक्रमण परिक्रमण पराक्रमण गर्न अगाडि बढेका छौँ।
पानी हो।
यो यहीँबाट तानेको पानी होला। यो चाहिँ ठ्याक्कै कालीगण्डकी नदीको छेउमा अवस्थित छ। यहाँ ठुलो मन्दिर रहेको छ होइन। अनि यहाँ हामी अगाडि बढ्दो क्रममा खोलाको आवाज पनि मजाले सुन्न सकिन्छ। हामी यताबाट अब यता होला, यतापट्टि होला, यता हिँड्नु, यताबाट घुम्ने। हामी यहाँ अब यो ढुङ्गाले आएर बनेको ठाउँमा, आफै ढुङ्गा आएर बनेको ठाउँमा मन्दिर भएको अवस्थामा आएको ठाउँ। यो मजा आउँदो रहेछ यहाँ हिँड्न पनि, हिँड्न पनि मजा आउने, बस्न पनि मजा आउने होइन त। ल।
हामी अहिले यहाँ मुस्ताङको जोमसोम बजारमा, जोमसोम एयरपोर्टको बाहिरपट्टि घुम्दै जाने क्रममा यहाँ भाइलाई चिसो भइरहेको छ। यता हेर्दै त चिसो भइरहेको छ। हामी सबजना अब यहाँ अगाडि लागिरहेका छौँ होइन, सबजना हामी अगाडि लागिरहेका छौँ। भोलि बिहान हिउँ पर्ने प्रशस्त सम्भावना देखिएको छ, जसका कारणले अब हामी त्यही गर्नेवाला छौँ। गो।
हामीले जोमसोम छोड्यौँ, अब हामी कागबेनीतिरको यात्रामा छौँ। कागबेनी पहिला छिर्छौँ, त्यसपछि हामी मुस्ताङसम्म पुग्छौँ।
ल मम्मी खोइ
पनि देखाइदिनु।
एकदम राम्रो राम्रो रहेछ, हिमाल देखिया सेतो सेतो, एकदम हामीलाई खुसी लाग्यो।
ए हिमाल हाम्रो यो छेउमै, अब हिमाल सँगै सँगै हो हामी।
खुसीले आयो, हामीलाई केही भएको छैन एकदम राम्रो भएको।
खुसीले राम्रोसँगले अहिलेसम्म, हामीलाई
हजुर के भन्ने?
छोरा भतिजा सबै हामी घर भएर आइयो,
आएको छु, सबैलाई राम्रो छ,
आउन पाइयो।
ल पछाडितिर ल सानी आमा।
खुसी एकदम, यस्तो धेरै जाडो हुन्छ भनेर मान्छेले डर देखाएको थियो, तर त्यति
भए छैन, राम्रो छ, एकदम राम्रो छ। तातो गर्मी पो भइरहेको
सानो बुवा।
ल जाँदैछौँ हामी होइन।
बाबा
ठिक छ, हामीले जोमसोम छोडेर अगाडि बढ्दैछौँ। रमाइलो भएको छ अहिलेसम्म, सबैलाई राम्रो छ र राम्रो भएर फर्क्यौँ भन्ने पनि कामना गर्छु।
सुशान्त दादा भन्नु।
मलाई सबै सहमत छ भन्न, अरूले भनेको सहमत।
ठिक छ ल।
सुबोधलाई बिस्कुट खानु पर्यो भनेर म खाजाको तजो गर्दैछु।
ल सुबोध उता न।
I am thick and fine.
यता शिव अङ्कल के भन्नुहुन्छ त? ल
एकदम ह्याप्पी ह्याप्पी, खुसी छ सबैजना।
ल अब हामी त गाडीमा बाटोबाट अगाडि बढ्दैछौँ। यो नेपालको बाटोको विशेषता हो यो, यस्तो बाटो भने चाहिँ फेरि यो बाटो चाहिँ यता छेउछेउमा खोला बगिरहेको।
हिजो कत्रो थियो खोला पानी पर्दा?
ठुलो थियो नि पानी पर्दा, अहिले अलिक कम भइसकेको रहेछ। छेउमा कालीगण्डकी नदी, त्यसको माथिपट्टि हिमाल, नेपालको बाटोको विशेषता। ल
हामीले सोचेको भन्दा राम्रो
विशेषतामा आइयो,
सोचेको भन्दा नि अझै बढी रमाइलो, राम्रो, खुसियाली लागेको।
बिहान उठेर हेर्दा दिल खुस भयो होइन माइजू?
एकदम दिल भित्रबाट कोठाबाट बाहिर निक्लिँदाखेरि त कति आत्मै देखेको
खुस भयो।
स्वर्ग पुगे जस्तो भयो।
स्वर्गै, हामी स्वर्गै पुगे जस्तो भयो, एकदम खुसी लाग्यो।
ल तपाईँ होइन हिजो बेलुका आउँदाखेरि यतिको हुन्छ भन्ने आश गर्नुभएको थियो कि थिएन?
आश गरेको थिएन, पानी आयो अब के हुन्छ जस्तो लागेको थियो, तर हामी एकदम राम्रै साइडमा आएको रहेछौँ, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
नजिकै रहेछ हिमाल, नजिकै यहाँ आइपुगेको रहेछौँ हामी। कस्तो राम्रो भयो।
हिजोको पानीले खुला आयो क्या।
ल बाटो नि खुला आयो, हिमाल नि खुला आयो क्या पानीले हिजोको।
तर राम्रो गराइदियो नि है, एकदम क्लिन
बनायो नि त।
बाटो नि राम्रो छ हौ। ल पुलमा
कालीगण्डकी,
कालीगण्डकी यो नदी सबभन्दा पछि पछि गएर यतापट्टि त्यो अर्ग्यानिकवाला ऊ पनि रहेछ, पुल पनि रहेछ पुरातनवाला।
यो के को बुट्टा रहेछ त?
होइन, यो कता कता जाने बाटो रहेछ?
हामी अब यता त होला नि।
हामी चाहिँ यता हो, अहिले पछि चाहिँ उता जाने होला के।
पानी पानी रहेछ, पछि जाने हो, धुम्बा जाने चाहिँ त्यतै रहेछ, धुम्बाबाट जाने हो क्या हामी फर्किँदा।
यताबाट रहेछ, यताबाट रहेछ। ए कालीगण्डकीको छेउमा पछि गएर यो कालीगण्डकी उता पछि नारायणी पुगेपछि सबभन्दा गहिरो नदी नेपालको। के हो त्यो? त्यो के हो त्यो? ऊ त्यो के हो त्यो उतापट्टिको? त्यो यता ऊहरू पनि छ, घोडा हो कि के हो यो? ल हामीले अब हिमाललाई पनि छोडिसकेको छौँ, नाङ्गो पहाड मात्र छ अब हाम्रो अगाडि।
कागबेनीबाट देखिन्छ फेरि यही रेन्ज।
ल ठिक छ।
ड्याम यो ड्याम यो
च्याङ्रा यो हाम्रो नेपालको हिमाली भेगमा पाइने बाख्राको एक किसिम प्रजाति।
प्रजाति।
च्याङ्रा बाख्राको भन्दा अलिकति छुट्टै हुँदो रहेछ, अलिकति छुट्टै च्याङ्रा भनेको।
हो।
च्याङ्रा त लगाए पनि थियो हाम्रो, उहाँ लगाएर मासु
उहाँको जस्तो
यो त रियलवाला हो, यहीँको अर्ग्यानिकवाला, अर्ग्यानिकवाला हो यो। ए अब हाम्रै अघि अघि लाग्यो यिनीहरू च्याङ्राहरू।
सिङ पनि बटारिएको है,
कस्तो हुँदो रहेछ सिङको भारी।
जडीबुटी खाएर।
अब यो के अरे उन्ला हो है त, तिखा तिखा सिङले त।
ए सिङ त खतरा। अघि चाहिँ हामीले च्याङ्रा भेट्टा थियौँ, अहिले चाहिँ यो
च्याङ्रा हो।
ए च्याङ्रा नै रहेछ, भेडा भनेर यहाँ मलाई कस्तो फिलिली बाटो बनायो त ल।
अब यस्तै हो।
ए नरेन्द्र मोदी आउने बेला त्यसलाई त नत्र त ऊ त
फर्काउनु हो, घुमाउने हो। त्यति भयो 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 भयो। हल्का हावा छिरोस् मात्रै भयो।
तातोमा पानी पर्दा झड्का 420 को झड्का हाल्छ।
अन्नपूर्ण है यो चाहिँ, ल यो चाहिँ अन्नपूर्ण हो ल। यो चाहिँ अन्नपूर्ण हो है।
अन्नपूर्ण
हो, यो चाहिँ अन्नपूर्ण हो। यो हिमालहरूको बिचमा ए यस्तो बाटोमै छ यस्तो वाला ल। ए अन्नपूर्ण रेन्जको हिमालहरू नै हो यो पनि। हजुर पुरा यतापट्टि यहाँ पनि अब हाम्रो नेपालको विशेषता यो पनि हो, जहाँ पनि मन्दिर भेटिन सक्छ। यहीँ मन्दिर बन्नु नखोजेको। ए यहीँ यो अब तिनजनाको फोटो।
अब यहाँ यस्तो हावा चल्छ,
यस्तो हावा चलिरहेछ यहाँ। हामीलाई अब यहाँ यस्तो राम्रो ल्यान्डस्केप छ नि यहाँ, यो मोबाइलले क्याप्चर नगरे पनि यहाँ आँखाले हेर्दाखेरि यहाँ ल अतिथि देवो भव भनेर हामीलाई यहाँ स्वागत गरेका छन्।
ल अतिथिलाई यहाँ स्वागत छ।
तिनटा यो ठ्याक्कै हामीले अब हिमाल ठ्याक्कै उल्टोपट्टि हेर्नुपर्ने भइसक्यो यहाँबाट। हिमाल ठ्याक्कै उल्टोबाट। ल यो त ठाउँै खतरा हो नि। ल यता पनि यस्तो छ, यता नि यस्तो छ। ल ए ल कोच खाङ यता नि छ। ल यता नि हिमाल, हिमालै हिमाल। शिवङ्कल थोरै उ गर्दैन हो। ल कस्तो लागेको छ यस्तो ठाउँमा आउँदाखेरि?
एकदम रमाइलो लागेको छ। यता पनि हिमाल, उता पनि हिमाल।
हो ल हाम्रो यसमा चाहिँ विशेष धन्यवाद चाहिँ शिव अङ्कललाई जान्छ ल्याउनलाई।
ल्याउने मान्छेलाई त धेरै धेरै
विशेष धन्यवाद कसलाई हो? दाइलाई हो।
त्यसपछिको चाहिँ बाबा हो।
गुरुजी चाहिँ
नभने भए के पो हुन्थ्यो,
प्लान बन्ने थिएन।
कता कता टिभीमा देखाउँथ्यो, मोबाइलमा हेर आइपुग्यो कि हिँड आइपुग्यो हेर त्यहाँ।
यहाँ अब पवन छु यहाँ अगाडि बसेर भिडियो बनाइरहेको। भिडियो सौन्दर्य शुभम खनाल। ए यस्तो ठाउँमा पनि धुप्पी पाउँछ हौ। ल यहीँ बल्ल आयो सदाबहार वनस्पतिहरू मध्येको कुनै कुनै। यो आकल झुक्कल बनेको हो यिनीहरू चाहिँ।
लोमाथाङ।
लोमान्थाङ जाने डोल्पा जाने बाटो रहेछ यहाँबाट।
डोल्पा कर्णाली प्रदेश हो है, यहाँबाट गण्डकी प्रदेश कर्णाली प्रदेश छुट्टिन्छ।
अन्नपूर्ण हिमाल होइन उताको यो।
ए अन्नपूर्ण रेन्ज अप्पर मुस्ताङ पनि यहीँबाट है।
हामी अब कागबेनीको लागि जाँदैछौँ। कागबेनी अब यहाँबाट 5 किलोमिटर बाँकी।
5 किलोमिटर हामी जाने ठाउँ फिलिरी बाटो हो।
बाटो राम्रो छ हाम्रो यो।
ए हिमालहरू।
डाङ्गै बसेर फोटो खिचिरहेको छ ऊ झुलेको पुलमा।
रातारात बनाएको बाटो राम्रै बनाएछ।
भन्ने ठाउँ अनि अप्पर मुस्ताङ जान्छन् नि, त्यहीँबाट हो।
मुस्ताङको त म्युजियम पनि रहेछ त।
कस्तो हेर्नुपर्छ भिडियो यिनीहरूको र कहाँ कहाँ पुगेर हेर्छ। त्यही जग्गा त मलाई भन्नु मन लाग्यो।
अब बादलले हिमाल ढाक्न थाल्यो बाफिएर।
खाली भए बेला उनीहरू हिँडिहाल्छन् क्या।
हामी कागबेनीतिर लाग्यौँ है।
ल हामी दोबाटोबाट कागबेनीतिर लागेका छौँ।
पहिला कागबेनी जाने अनि
ल मुक्तिनाथ यो माथिबाट जाने।
मुक्तिनाथ यता हो।
त्यहाँ माथि होला क्या सबभन्दा शिरमा यो उसको।
अब कागबेनी जान थाल्यो।
हजुर।
हजुर, यहाँ के चलिरहेको
यो बाख्राहरू
हो,
ए च्याङ्रा
च्याङ्राहरू देखाऊ।
च्याङ्राहरू चरिरहेछ।
चरिरहेको।
के खानु बिचरा, के खानु यिनीहरूले?
के खानु
ए
केही छैन है खानेकुरो, के खानु यहाँ ल?
के दिन्छन् यिनीहरूलाई?
ए जडीबुटी छ नि माइजू।
यो सबै जडीबुटी हो आमा,
केही त रहन्छ, धन्न जडीबुटीले बाँचेको छ है। केही छैन भुइँमा।
यसले खाने यिनीहरू यही हो। ए ल खतरा ल, सेतै हिमालहरू वरिपरि। यो पर्दै भने यिनीहरू नि हिमालै हुने हो।
ठाउँ अनुसारको उ त्यहाँ त फेरि रमाइलो रहेछ त, ऊ खेतीपाती गर्नु
हेर्नु त कस्तो सिलिली परेको छ बारी, यता बारी सिलिली।
यो चाहिँ स्याउ रोप्यो होला, चिचिन्डो परे।
स्याउ बारी होला यो स्याउबारी।
ए स्याउबारी
स्याउबारी, स्याउ खेती
स्याउबारी हो यो।
हो।
स्याउ खेती,
बिहानतिर जाँदा चाहिँ चियाबारी होला त्यसै है।
अँ
यता स्याउबारी।
स्याउ खेती,
स्याउ हो है।
स्याउको बुट्टा अहिले अब त्यहाँ लटरम्मै भएको बेला होइन। कार्तिक मुसेमा आउनुपर्छ कि।
कागबेनी त्यहाँको माथिल्लो सबै कागबेनी।
अहिले त के विश्वास
सबै माथि।
हामी त सिधै होला नि है।
यो स्याउ रोप्नलाई बनायो र यो
होटल रहेछ तलतिर।
तल जाने होला, बगर बगरै जान्छ। माथितिर होइन भाइ, तलतिरै हो।
तलै हो।
तलै हो श्राद्ध मार्ग स्थान।
ए
हिमालमा बसेर श्राद्ध गर्न पाउनुहुन्छ। अब ल
मान्छे
कहाँ भने मैले देखेको नि त। यो स्याउ खेती, यो पुरा हरियै स्याउ खेती।
गाडी जान्छ र उहाँ
जान्छ होला नि।
अब हामी कालीगण्डकी नदीतिर।
स्याउको
स्याउ कस्तो खतरा स्याउको बोट, यो त हामीले त देख्नै पाउँदैन नि यस्तो स्याउको बोट त तलतिर बस्ने भएपछि त।
यो हो र भनेको स्याउको बोट के हो यो?
यो त स्याउ
चारैतिर हिमाल हो अब। ए यो स्याउ नै होइन।
होइन, बाटुलो अर्कै पात हुन्छ स्याउको।
सानो पात भएको छ, कोही अर्कै थरी भए मात्रै यही जात होला नत्र।
अब हामी त कालीगण्डकीको तिरैतिर। ल ठिक छ, पर्ने स्थलमा आइपुगिसकेका छौँ।
97 63
कागबेनी मुस्ताङ सबजना यहाँ अब श्राद्ध गर्नलाई
100।
अगाडि लागिरहनु भएको छ। अगाडि अब हिमालको छेउमा बसेर श्राद्ध गर्ने,
यता यता हेर्नु, यता
हिमालको छेउमा बसेर श्राद्ध गर्ने।
हजुर, यता हेर्नु, यता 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 यता।
ल ठिक छ, आइपुग्यौँ है हामी सबजना, आइपुग्यौँ है सबजना, हामी आइपुग्यौँ।
माथि डाँडाहरू।
कागबेनीमा आइपुग्यौँ, कागबेनीमा आइपुग्यौँ हामी।
कागबेनीमा श्राद्ध गर्ने ठाउँमा।
ल हामी यहाँ एकदम दामी ठाउँमा आइसकेका छौँ।
छोटो छोटो जोड्नु है।
कागबेनी मुस्ताङ सबजना यता होइन।
हिमालय हिमालले घेरिएको वा नाङ्गो पहाडले घेरिएको ठाउँ हो। हामी सबै यहाँनिर आइपुगिसकेका छौँ होइन। यहाँनिर अब वरिपरि चारैतिर चारैतिर हिमाल छ, चारैतिर वरिपरि चारैतिर हिमाल छ।
सालक भन्छ होइन त्यो शालग्राम।
केलाई? शालिग्राम, शालिग्राम उता पाउँछ तलतिर कालीगण्डकीमा। ल कागबेनी,
कागबेनी त्यसो भने यो नाङ उहाँ हेर्नु, उहाँ सबभन्दा चाहिँ उहाँ माथि कागहरू।
कहाँ?
उहाँ माथि यो डाँडाको बिचमा उहाँ उहाँ उडिरहेको डाँडाको
ए उहाँ
लाइटरहरू किन्नु पाइँदैन, लाइटरहरू किन्नु पाइँदैन, बत्ती बाल्नु पर्ने।
बिचमा उडिरहेको छ नि कागहरू। तपाईँले भन्नु है त अहिले ऊ यो बिचमा उडिरहेको छ, यो टुप्पो उयो यो बिच बिचमा उडिरहेको छ काग।
देखेन है, उहाँ उहाँ उडिरह। यतातिर अब भिडियो चाहिँ आउँदैन।
त्यही भएर कागबेनी भने।
कागहरू उडिरह ल पुरा यहाँ कागबेनीमा। सुबोधले यहाँ एउटा शालिग्रामहरू खोज्दाखेरि एउटा खतरावाला ढुङ्गा भेट्टाएको छ।
यहाँ हेर्न सक्नुहुन्छ।
अब हामी यहाँ
कागबेनीमा श्राद्ध गर्ने ठाउँमा
कागबेनीको श्राद्ध स्थानमा गुरुजीलाई लिएर अगाडि बढिरहेका छौँ
हजुर। यहाँ
होइन। यता अब म छु, बाबा यहाँ हुनुहुन्छ, मम्मी हजुरी यता आउँदै हुनुहुन्छ होइन। यता मम्मी यहाँ हुनुहुन्छ होइन, हजुरी यहाँ, हजुरी यता हेरिदिनु त, यता हेर्नु त यहाँ, ल ल हजुरी यहाँ हुनुहुन्छ, शिव अङ्कल यतापट्टि होइन। यता हामी अब घुमघामको क्रममा यहाँ अब पितृ शान्ति हुन्छ भनेर यहाँ सबजना उ गर्ने क्रममा हुनुहुन्छ, जाने क्रममा हुनुहुन्छ, श्राद्ध जाने क्रममा, श्राद्ध गर्न जाने क्रममा बाबाहरू अगाडि लागिसक्नु भएको छ।
हजुर आइपुग्यो।
आफूले बोक्नु भएको थिएन अगाडि, तर पछाडि होइन, तपाईँ बसेको ठाउँमा होला के? होइन, तपाईँले काट्नु
कागबेनी भन्छ भन्दाखेरि यहाँ होइन वरिपरि सब कागै काग भएर यहाँ सानो सानो यहाँ कागहरू, कागहरू र कागहरू, नेपालको लगभग सबै कागहरू जस्तो यहीँ आएका छन् जस्तो देखिन्छ। ल सुबोधले यहाँ यो भेटाइसकेको छ होइन। मैले कागहरूको बनाइसकेको छु। हामी यतापट्टि छौँ गण्डकी प्रदेश मुस्ताङ जिल्ला, यतापट्टि ठ्याक्कै यो खोलाको पारी उतापट्टि डोल्पा जिल्ला भनेको कर्णाली प्रदेश। भनेपछि यतापट्टि र उतापट्टिको प्रदेशै छुट्टै छ, एक प्रदेश फेरेर आएको हुन्छ यताबाट उता गरेपछि।
पैसाको हेला गर्नु न। सुवर्ण राख्नु न हो भने सुशान्तलाई गराउनु।
पौवा खाल न चुप लाएर बस।
राख्नु न।
छोड।
दक्षिणपट्टि फर्केर फर्काउनु अरे, दक्षिणपट्टि फर्केर कता फर्किनु?
यता आऊ त। ल ल ल,
पञ्चबहादुर खाली भएको छ अहिले, पञ्चबहादुर खाली भएको छ अहिले। अहिले चिल्लो छ भने।
हामीलाई अब कालीगण्डकीको छेउमा तिरमा यता श्राद्ध गर्ने कार्य चलिरहेको छ सबै। यता ल अब सुशान्त दादा, बाबा, हजुरी, म, भाइ स्थान स्थान भनेर ल्याइरहेको पानी भाइले। यता शिव अङ्कल, होइन? अनि यहाँ यता त सिधै हिमाल। यहाँ गरिरहनु भएको। ल अब हजुर पनि दर्शन गर्न जानुभएको।
ल हामीहरूको यस्तो छ चाल।
सबजना आफ्नै अहिले नगर आफ्नै तरिकाले पितृ सम्झिँदै। मान्छे इन्डियादेखि आउँछ यहाँनिर यस्तो श्राद्ध गर्ने भनेर।
चामल धुनु
ल बाबा चाहिँ सहकार्य गरिरहनु भएको।
म त यहीँ बोकेर आमाहरू हुन्जेल हामी कर्ता हुँदैनौँ नि, हामीले व्यवस्था मात्रै मिलाइदिने।
मेन कर्ता चाहिँ आमा हो, मिलाइदिने काम मात्र हो तपाईँहरूको।
त्यहाँ राख्नु 5-5 रुपियाँ।
ल ठिक छ। ल ल बाबा पनि जानु त्यहाँ।
यो भान्जाको मेरो होइन, यो भान्जाको।
ए ल ल शिव अङ्कल ल।
पैसा चाहिँ नबगाउनु रे है।
नबगाउने,
पैसा बगाउनु
त्यहाँ छेउमा राखिदिनु न मान्छे
बरु सानो बच्चाहरूलाई दिनु।
हामीसँग पनि छ एउटा सानो बच्चा चाहिँ। ल जम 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 जम।
हिमाल आउने गरी।
हिमाल त यता गर्नुपर्छ, त्यो तपाईँले उल्टो गर्नै मिल्दैन नि। हिमालबाट त तपाईँ फर्किनुपर्छ, तपाईँ हिमालपट्टि फर्किनुपर्छ होइन, त्यो तपाईँको हिमाल आउने गरी भन्नु। ल ठिक छ, भयो। ल ल यहीँ राखिदिने। ल राखिदिनु ल। पैसा नबगाउनु भन्नुभयो है। ल ल यहाँ भामरो अब सङ्कल्प गर्ने क्रममा।
कुश राख्नु त्यसमा, कुश राख्नु।
कुश राख्नु,
ओम पवित्रेष्टो वैष्णव
मिल्यो। यो त ऊ मात्रै सङ्कल्प मात्रै गरे भाइ हो भाइ, सङ्कल्प गर्ने।
अक्षता राख्नु त्यो पिलालीमा,
अक्षता राख्नु
अक्षन्याम
आफ्नै पारामा हुनु।
पुष्प राख्नु फुल श्रेष्ठ तैला यो पानी आफ्ना शिरतिर फर्किनु। ओम अपवित्रो पवित्रो वा सर्वाङ्गस्तो गतो वा यस्मरेत पुण्डरीकाक्ष सर्वान्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। ल अब त्यो सिधामा पूजा गर्ने चन्दन अक्षता फुलको जे छ है, सबैको एकैचोटि गर्नु है, सबैको एकैचोटि। हरि ओम हरि ओम श्री सते लक्ष्मी बाहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिन् हो व्यातमै समीखाणम वैखाणम सर्वलोकम वैखाणम। ल तिल घृत मधु जल भन्छ सिधामा, जे जे ठिक छ त्यसैलाई मान्नु है, सम्झिनु। ल कुश लिएर पानी समाउनु,
कुश लिएर पानी समाउनु।
कुश लिएर पानी समाउनु।
कुश लिएर सिधामा पानी समाउने है। यो सिधाको सङ्कल्प। हरि ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु ओम। विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टि कारणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशति कलियुगे सत्ये त्रेता द्वापरान्ते कलियुगे कलि प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यवर्तान्तर्गत मुस्ताङ जोमसुङ कागबेनी मुक्तिनाथ इह पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये रुद्र नाम संवत्सरे शिव सूर्य रवि उत्तरायणे मास उत्तमे मासे वैशाख मासे कृष्ण पक्षेक नवमां गत दशम्यां महापर्वणि पुण्यतिथौ। आजको बार के भयो? रविबार, आइतबार हो, रवि भाषारे मेघ मिथुन राशिके देवौ गुरौ मीन राशिके श्री सूर्य यथा राशिके चन्द्रमसि अन्येषु ग्रहेषु यथा यथा राशि स्थितेषु सत्सु एवं ग्रह गण विशिष्ट विशिष्टम अद्य।
रविबार।
आफ्नो आफ्नो गोत्र भन्नु होला। घृतकौशिक गोत्र, अर्को कौडिन्य गोत्र, अर्को वत्स आत्रेय गोत्र पन्यस वत्स गोत्र घृतकौशिक आत्रेय गोत्र पन्यस्य मम भन्नु होला। कश्यप गोत्र पन्यस मम भन्नु होला। मम श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम मनभिष्ट कामना सिद्ध्यार्थम लोके राजद्वारे सभायम सर्वत्र यश विजयादि प्राप्त्यार्थम इह जन्म जन्मान्तर वासा कलह दुरित समानार्थम धर्म अर्थ काम मोक्ष पुरुषार्थ सिद्धिद्वारा कायिका वाचिका मानसिका सांसारिक दोष निवारणार्थम आसनम शयनम भोजनम गमनादि दोष निवारणका निमित्तका अस्मत आत्मा पितृ उद्धारका निमित्तका अस्मत दत्त नारायण दत्त तथा उमादेवी हजुरबा कुप्राबाहरू माइतीको पनि मातामह भन्ने हुन्छ, माइतीको पनि सम्झिने।
नारायण दत्त, अब अरू अरू माथि माथि उमादेवी,
हजुरको मुख्य कसलाई? हजुरको मुख्य कसलाई? मुख्य कसलाई गर्ने?
मुख्य अब सबै पितृलाई सम्झिने सम्झिने मुख्य त अब
श्रीमानको नाम त्यही सोधेको मैले।
पद्मलाल,
पद्मलाल नाम शर्माणाम पितामह प्रपितामहानाम मातामह प्रमातामह मातामहानाम वसुरुद्र आदित्य स्वरूपाणाम अद्य कर्तव्य तीर्थ श्राद्धे तथा छ उहाँको
पितृ।
हजुरको भन्नु ससुराको नाम हो कि? दिलीप्रसाद नाम शर्माणाम सासूको हुनुहुन्छ, पर्दैन। बुढा ससुराको पहिले अब मैपति, अर्का धनञ्जय अधिकारी काश्यप गोत्र पुरुष पिता धनञ्जय नाम शर्मा।
सङ्कल्प गरेर
नाम शर्मा कुप्रबाको यथा नाम यथायोग्य सपत्नीको नाम वसुरुद्र आदि स्वरूप तीर्थ श्राद्धे पितृ उद्धारका निमित्त
माइतीको
सम्झिनु न, अब सम्झिनु, सबै सम्झिनु न।
सम्झिनु न।
पितृ उद्धारका निमित्तक पिता पितामह प्रपितामहानं वैकुण्ठ गति उत्तम गति प्राप्तिका निमित्तक पुत्र पौत्रादि संसार सुख समृद्धिका निमित्तक समस्त रोग भय व्याधि ज्वरादि नवग्रह शान्तिका निमित्तक सिद्धान्न दानम सिद्धान्न दानम यथा नाम गोत्राय ब्राह्मणाय तुभ्यं वयं सम्प्रदामहे स्वस्ति।
ल छोड्नु हजुरी।
अब दक्षिणाको सङ्कल्प गर्नु पर्यो फेरि। सिधाको भयो, दक्षिणा पनि गर्नु पर्यो नि त। सबैजनाको दक्षिणा एकै ठाउँमा राख्नु एउटा टपरीमा।
सबैजना हो।
न्यूनं चतुर्विश चतुर्विश दाभ्यम पञ्चभिरे हो छ भूयति च पुनर्दाभ्यम समय विष्णु प्रसिद्धति। ओम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः, ब्राह्मण वचनार्थ सर्वं परिपूर्णमस्तु, अस्तु परिपूर्णम।
ओम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः।
ल तपाईँलाई के बोलाउनु?
परिपूर्णम।
आयु प्रदान धन विद्या स्वर्ग मोक्ष सुखानि च। आयु प्रदा धन विद्या र लास्टमा स्वर्गमा गएर मोक्ष प्राप्ति गर्नु। पितृहरूले आशीर्वाद
स्वर्गभन्दा पनि अलिक माथि जानु पायो स्वर्ग चाहिँ होइन,
यहाँ आउनु है त। आयु प्रदान धनम विद्याम स्वर्गमोक्ष सुखानि च। पितृले आशीर्वाद दिनु। यम यम कामयते कामं तस्मै कामसमं आयु प्रदान धनम विद्याम स्वर्गमोक्ष सुखानि च।
यम यम कामयते कर्म तस्मै काम आयु प्रदं धनं विद्यां स्वर्गमोक्ष सुखानि च।
आमा आमा आउनु, मम्मी आउनु।
अर्पणै गरिसक्यो।
हजुरी
आयु प्रदान धनं विद्यां स्वर्गमोक्ष सुखानि च। पितृहरूले उद्धार गर्नुहोस् तपाईँहरूको।
टिका लाउनु भएको छैन मम्मीले?
लगाइदिएको छ, सामूहिक टिका भयो।
ए ल, मैले लाउनु पर्दैन नि त।
यो सम्हालिदिनु।
ल
हुँदा हुँदै पहिले टिका लगाइँदैन।
घुम्नु जाने अब आएपछि ल बनाउनु त, प्रोग्राम बनाउनु त, बुढाहरूलाई पनि लिएर जाउँ अनि एक दिन गइहालौँ।
किताब चाहिँ एउटा
एक दिन बस्ने गरी गएर हुन्छ तपाईँ। हुन्छ ल।
दुईटा भिर हुन्छ, एउटा हिमाल हुन्छ, सर्लक्क देखिने खतरा मजाको। अघि तलबाट हिँडेको थियौँ, अहिले माथितिर फर्किरहेको कि।
हामी कागबेनीबाट अब मुक्तिनाथ जान लाग्यो, बाटोमा पुग्नु पर्यो।
शिव अङ्कलले भनेवाला टर्न आयो।
कागबेनी हो। अब यहाँ आएपछि हामी फेरि बाटो मूल बाटो अघि हामी तल तल गएको थियौँ।
यही।
डोल्पा।
अघि हामी यता लाग्यो होइन रे।
यो गाउँ डोल्पा यसको पछाडि है।
उतापट्टि डोल्पा कर्णाली प्रदेश, यो यतापट्टि
माथि लाग्छौँ क्या हामी।
यहाँनिर मुक्तिनाथ लेखेको छ कि?
ए ल, हामी अब मुक्तिनाथ तर्फ
दामोदर कुण्ड माथि छ।
लाग्दै। अब ट्याक्कै 1 किलोमिटर, अब 11 किलोमिटर अब ट्याक्कै।
ठुलो सरोवर छ त्यहाँ। दामोदर कुण्ड चाहिँ यही हिँडेर डोल्पा हुँदै जान्छन् मान्छे दामोदर कुण्ड जाने।
यताबाट चाहिँ कता पुग्ने हो शिव अङ्कल?
पानी लाग्छ अरे।
यताबाट कता पुग्ने हो?
त्यो हामी अहिले जाने होइन र?
हजुर,
अहिले हामी त्यतै जाने होइन र?
किन र यता के पर्छ?
यही बाटो त यसरी जाने।
त्यता पुग्दैन नि हामी।
ए हो,
घोडामा त हिँड्नै गाह्रो हुन्छ।
त्यो अर्कै बाटो हो नि।
ए हो,
दामोदर कुण्ड अनि
त्यही ठाउँ गएको रे।
तिब्बतमा छ मानसरोवर, त्यो चाहिँ बेला बेलामा जाने त्यो तीर्थ
त्यही हाम्रो
कि पुग्छ? पुग्दैन।
अनि घोडाबाट घन्ट्याङमा पल्टेर भिरमा गएर अड्किएको रे। अब भिरमा अड्किए केही तान्नु पनि सक्दैन। कस्तो लुगा लगाएर कस्तो झोला भोक लाग्यो भने खुवाउन जान पाउन पनि छैन। त्यो छरछरी कहाँ एकतिरबाट आमा ल्याउनु सक्नु माया मार्नु पर्ने त्यतिकै ठाउँमा अड्किएर।
राइट।
ल हेर्नु ठाउँ हेर्नु ठाउँ।
ल हेर्नु कस्तो हावा चल्छ, अब ढुङ्गा उडाउने हावा चल्छ।
यो चाहिँ खेतीपाती गर्ने ठाउँ होइन रहेछ है खालि। हो नि।
ल।
अरूले गरिदिएछ नि ठाउँ।
जता घुम्यो त्यतै हिमाल।
अब जहाँ चाहिँ कहाँ छ र खेतीपाती?
अब यहाँ पनि है त।
बेला बेला हिउँ परिरहन्छ भएपछि।
बाटो छ त, बाटो पारिपट्टि हेर त
फाट।
कहीँ कहाँ चाहिँ ऊ ढङ्गाका देवल जस्ता संसार देवलै।
ऊ त्यो तलको हरियाली पनि देखाइदेऊ ल। यो तल हेर त हरियाली।
ए यो ऊ खेती यहाँ चाहिँ उ गरेर रहेछ के, खेतीपाती गरे यता रहेछ।
हामीले त्यो उसको भिडियो हेर्छौँ कि
के को हरियो हो यो?
यो चाहिँ रोपे हो कि खानपान रोपे? स्याउ खेती र उतापट्टि चाहिँ रोपे।
त्यो राम्रो देखाउनु होइन दाइ, किरा लाग्छ भनेर रे।
बोटको मुनि मुनि चाहिँ कलर गरे हो क्या, त्यो के किरा लाग्छ भनेर होला।
हो, चुना मिलाएर
तितेपाती हो।
तितेपाती
तितेपाती रहेछ।
जडीबुटीले भरे हो के।
गौथली बस्ने ठाउँ जस्तो रहेछ है।
त्यो हेर न, पारीको भिड हेर्नु त्यहाँ।
ल।
हामीले त्यो गौथलीको ऊ बनाउँथ्यौँ नि बालुवाले के
त्यस्तो पानीले खोलेर पानी पर्छ त्यस्तो भयो।
कहाँ हो कहाँ हो आज लाग्छ कि।
कस्तो रमाइलो यो त के
के रहेछ के
राइट।
ठाउँ चाहिँ हो क्या, हेर्ने ठाउँ यो।
हामीलाई नौलो भएको यहीँ बसिरहेलाई राम्रो लाग्दैन कि के हो?
यो त के राम्रो, एक दिन हेर्नलाई पो राम्रो।
राम्रो भएको हामीलाई यहाँ बस्नु भने केही उब्जिँदैन, केही होइन।
अनि त्यो बाँच्नु के गरी?
के गरी बाँच्नु केही छैन।
भने
घाँस काट्नु पशुलाई केही उम्रिएको ठाउँ केही छैन। त्यो च्याङ्राले के खान्छ हेर त, ल्याएर।
गाई भैँसी खोइ घाँस यहाँ के पनि
के घाँस त त्यसले के टिप्नु?
छैन केही पनि।
हेर यहाँ कस्तो सिरिरी मरुभूमि क्या, मरुभूमि।
हाम्रो पशुपालन गरेर
त्यतापट्टि चाहिँ माटो माटो रहेछ, त्यतापट्टि चाहिँ पहरै पहरो।
व्यवसाय चलाउने त्यसै गरी।
जता हेऱ्यो त्यतै हिमाल, जता फर्क्यो त्यतै हिमाल।
घुम्दै नहुने है।
हजुर?
घुम्यो नि हिमाल आइहाल्छ।
जता घुमे नि हिमाल।
शालिग्राम घिमिरे सरले मरेर आइपुग्यो भनेर लेखेको छ नि। यहीँ आएर माथि मन्दिर गएर।
स्वर्ग गएर आएको भने होला।
यहाँतिर त मान्छेले होटलतिर कहाँ के पो ल्याउँदा?
यता हेर। उता हेर।
हिमाल
हिमाल हेर्न, हिमाल ढाकेको उहाँदेखिको
अगाडिको शिव अङ्कलले बनाउनुहुन्छ, वरिपरिको म बनाउँछु, भइहाल्यो।
दुहेर त्यो त धुम्ना।
दुई तर्फिए भइहाल्छ।
औषधि हो।
ला युट्युबमा हाल्ला।
कहिले देख्छ त मान्छेले, यो देख्दैन नि।
यी ल अगाडिको यी। यो हिमालको हिउँ बाफिरहेको हेर्नु।
अरे।
अर्को ल यत्तिकै ल।
यहाँ कम हावा चल्छ। ओहो।
यहाँ हावा चल्छ, यहाँ रोक्नुपर्छ एकछिन।
रोकौँ दाइ।
रोकौँ, रोकौँ एकछिन।
यहाँ त
सेलथाङ सेल्फी भन्दो रहेछ, सेलथाङ सेल्फी खिच्ने ठाउँ।
यो रोक्नै पर्छ अरे यहाँनिर।
होइन, जोमसोम हो मेन त, यहाँ पनि गजब छ कि ठाउँ चाहिँ। यो चाहिँ चौरीहरू होला, होइन रहेछ बुढी।
यस्तो हावा चलिरह नि यहाँ। ल। ल ल ल ल ल ल ल।
एउटा फोटो राम्रो निकाल्नु ल।
ल। ल ल ल ल ल। ल।
ल, फोटो खिच्नु नानी हो, आमालाई चढाइदिनु, आमालाई सोध्ने।
भिडियो बनाउनु पर्यो। ल ल।
Sound, camera, action.
घोडा चढ्यो भन्नु अब।
ए आमा, हिमालकै ल ल ल कहाँ?
भयो, अब त्यहाँनिर।
यस्तो होइन, यसो नि झन् यस्तो पछि ढल्किने।
हो ल ल ल ल ल। हो ल, केही हुँदैन न त। ल ल ल ल ल। सोध कस्तो छ? ल। ल ल ल, शिव अङ्कलबाट खिच्नु न। ल ल ल ल।
ल ल ल ल मम्मी हात्ती भयो। ल ल ल
हान रे, धेरै नकुदाऊ है, बिस्तारै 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 लड। घोडै कुदायो त। ओ ल ल ल, घोडा कुदायो कुदायो।
ल दाइ, अब मेरो भइहाल्यो।
हो।
ल।
अलिक फास्ट गर्नु ल।
ए ल। गचक गचक ल।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर। ए हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा।
चढ्नुभयो चढ्नुभयो।
सबै चढ्यो हो।
शुभमले त खेद्यो त एकछिन त।
हो।
मैले दौडाएको।
त्यो त अडिनै नसकिने हुँदो रहेछ त घोडामाथि त।
अँ हुन्छ, गाह्रो हुन्छ नि।
सोचेको जस्तो त नहुँदो रहेछ।
कहाँ कुदाउन त झन् त्यो।
कुदाउने त झन् घोडाको तालमा कुद्न सकेन भने त।
घोडा जात्रामा त घोडा रिसायो भने त ठाडो भएर लडाइदिँदो रहेछ।
उठ्दै कुदेको कुदेको उफ्रियो, घरि त उफ्रिन्थ्यो भने फेरि कस्तो यत्रो बाटो।
घोडा जात्रा हेर्नु गएर हेर्नु टिभीबाट हेर्दा जम्मै देखिने बरु।
ट्रेकिङ नै गरेर खान हौ मान्छेले।
ठालुको होइन त।
घोडा रिसायो भने लडाइदिनु।
हाम्रो घरमा पनि हाम्रो बुढाहरू घोडा थियो अरे, उहाँ चढेर जानुहुन्थ्यो अरे।
सकिन्छ त्यतिसम्म
लसरी दाल भने घोडा चल्ने धाम चलेका।
1000 रुपियाँ त पैसा आइहाल्यो।
अहिले
उनीहरूलाई 1100 भयो हामी चढ्दाखेरि।
ए
सबैजना चढ्यौँ अनि।
तर त्यो पशु अधिकार कर्मीहरूले चाहिँ यस्तो फोटोहरू हालेकोहरूमा विरोध गर्छ। पशुलाई त्यसरी दुःख दिनु हुँदैन भन्छ।
विरोध गर्न पाइहाल्छ नि।
तिनीहरूलाई त हरेक कुरामा विरोध हुन्छ।
पेसै खाने पेसो त्यही रहेछ अब।
त्यो होइन, यहाँ के गरेर खान्छ हो ल भन्नु त? एउटा घोडा, त्यो घोडालाई त त्यसलाई चढाउनको लागि त त्यसलाई दाना गरेर नि त फेरि।
त्यसलाई पोसाउनु परेछ
त्यसलाई पनि पाल्नु पर्यो नि।
चारैतिर हो हिमाल।
कहाँ जाने बाटो छ त्यो हिमाल, बाटो हेर्नु त उहाँ बाटो।
हिमाल हिमाल
यतै हिमाल, उतै हिमाल, हिमाल हिमाल, माझमा हामी हिमालको विपरीत।
अरे जता घुम्यो त्यतै हिमाल, चारैतिर हिमाल। ओ my God. यो अन्त पारा।
अर्को कुनै सिजनमा यहाँ भरिया भरिया
भरिया भरिया पनि उनीहरू।
त्यो गाडी यहीँ राख्न आँटेको के
फोटो खिचेको।
टपरे बाहुन भनेछ, टपरे बाहुन भनेछ, त्यही बाहुन
आउनुपर्छ अनि फेरि
बुढेलीमा सप्ताह लाउने एउटा बाहुन आएको बाहुन बाजेहरूलाई टपरे नभन।
लिएर आउँदैखेरि छालमा दिने गयो, छाल त हामी लग्यो होइन भन्छ।
खानुपर्ने चाँडो गएदेखि यो कति चाँडो आउनुपर्ने टपरे सोध्नुलाई आफूले घर लिप्नु नि पाएन भन्छन्। चाँडो गयो, ढिलो गएदेखि भोकले मर्न आँट्यो, के गरेर बस्यो होला नि भन्छ।
के गरेर कति टपरे सेवाउनु
हामी त आज खाना खाएको छैन। अनि जस पानी काम चाहिँ होइन नगरेको।
हेर न यहाँ कार के गर्छ।
यो चाहिँ बारी बनाउने ठाउँ जस्तो।
लामखानेको देश भन्छन् त त्यो हिमाल पर्वत।
ए पुरा फाँट, तलपट्टि माथिपट्टि हिमाल, अगाडि नै हिमाल। गुम्बा गुम्बा।
फेरि सर्ने हो क्या जाउँ।
खतरा ल खेती गुम्बा।
यो त बारीमै स्याउ बारी।
हामी अब यहाँ मुक्तिनाथ जाने क्रममा हिँड्दै गरेको सबैजना हुँदाखेरि यहाँ होइन, यहाँ वरिपरि हिमालै हिमाल छ चारैतिर, एकतिर मात्र होइन चारैतिर हिमालहरू छ।
हुन्छ हुन्छ, निकालौँ। हजुर,
यहाँ अब म अगाडि लाग्छु, मम्मी यहाँ हुनुहुन्छ होइन, शिव अङ्कल यहाँ उता जानुभएको गाडी राख्न, अरू सबै यहाँ अगाडि लाइन लागेर हिँडेका छौँ।
दिदी गनाउँदो रहेछ।
यहाँनिर हजुर हिँडिरहनु भएको छ,
टोपी चिसो रहेछ क्या।
यहाँनिर सानो बुवा हुनुहुन्छ, यहाँनिर आमा, यहाँनिर आमा,
चक्कर सक्कर लाए जस्तो भयो भने भन्नु है।
यहाँ सुबोध है, यहाँ
हजुर, बिस्तारै जानुपर्छ, नडराई तर बिस्तारै आनन्द जानुपर्छ।
सबजना हुनुहुन्छ।
केही अप्ठ्यारो भयो भने चाहिँ भन्नु। शुभम र हजुरी आउँदै हुनुहुन्छ है।
हजुर
12 बजी बन्द भइहाल्छ।
बन्द भइसक्यो, 12 त भइसक्यो, 12:15 भइसक्यो।
भइसक्यो होइन त? अन्त ल हामी यसरी यहाँ किताब पनि रहेछ, विभिन्न धार्मिक पुस्तकहरू। झन्डै म चाहिँ यहाँ व्यापारी जसरी बसिरहेको छु।
मम्मी यता, सुशान्त दादा यता, भाइ त्यहाँ, वरिपरि हिमाल भइहाल्यो, अगाडि मुक्तिनाथ
म यता अब त्यसको आफूतिर नि हान
होइन। के भन्दाखेरि हामी यहाँ माथि जाने क्रममा हो। यहाँ नेपाली तथा विदेशी दुवै पर्यटकहरूको
पर्यटकहरूको धार्मिक तथा
प्रशस्तै ऊ भेटिन्छ, ठाउँ भेटिन्छ यहाँ। त्यो नेपालको नक्सा नि बनाएको हजुर,
दर्शनार्थी विश्राम स्थल रहेछ यार। विश्राम स्थल रहेछ।
ऊ त्यो नेपालको नक्सा।
भएर त्यहाँ जान्छ क्याफे हो त्यो, क्याफे हो। मान्छे त्यहाँ गएर बसेर क्याफे जोड्यो मलाई।
यो क्रममा हामी माथि आइसकेपछि यहाँ हजुरले पालम लिएर चढाउनु भएको छ हजुरले,
त्यो भाइ कहाँ हो?
त्यही पछाडि हुन्छ। ल हजुर भयो, सजिलो भयो।
ल हजुर आइपुग्नु भयो।
एकचोटि आउनु त यहाँ इनेल गरिदिनु थोरै।
गर्नु।
हो ल, आ गर्नु न, हावा हो क्या त्यो। ल ल भयो भयो जानु। ल शिव अङ्कलले आइसक्नु भयो, ऊ त्यहाँ ऊ।
ल ल हाम्रो शिव भाइ पनि आइपुग्नु भयो।
ल अब हामी पनि जानुपर्छ अगाडि।
ल जाउँ।
हाम्रो आमाहरू यहाँ ढुङ्गालाईबाट घर बनाउँदै हुनुहुन्छ। जति ठुलो बन्यो त्यति धेरै बढी मुक्ति पाउने भन्ने यहाँको धार्मिक आस्था रहेको हुनाले सबैजनाले
त्यसले मनलाई शान्ति,
नुहाउँदै हुनुहुन्छ।
सहारा दिनुहुन्छ, शक्ति दिनुहुन्छ।
यस्तोमा हामी यहाँ हाम्रो यात्राको मुख्य उद्देश्यको ठाउँ भएको मुक्तिनाथ मन्दिरमा आइपुगिसकेका छौँ। यहाँ होइन,
धर्म भक्तजनहरूको ठुलो भिड लागेको छ।
अब यहाँ भक्त यो अब इन्डियनदेखि लिएर नेपाली सबजना, कोही कोही विदेशी पनि देखा पर्छन्
यो उता हिँड्नु उहाँ छ धारो,
होइन।
त्यहाँ गएर हेरौँ न।
हामी यहाँ अगाडि जाँदैछौँ। गाह्रो परे आउँदैन, तर सुरक्षित रूपमा सबैजना आइपुगिसकेका छौँ। गाह्रो परे तापनि सबैजना सुरक्षित रूपमा आइसकेका छौँ। छिर्नु छिर्नु छिर्नु, धारोमा पानी पार्नु, टाउकोमा धारो पार्नु, बिस्तारै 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 बिस्तारै। ल ल म यहीँ छु, यहीँ छु, जाउँ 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 जाउँ, सकिँदैन यहाँ नत्र अहिले फेरि बिरामी परिन्छ। छिटो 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 निक्लिनु, म उताबाट जानु छ। छिटो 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 छिटो, ल ल ल ल ल ल, 108 वटा धारामा ल निक्लिनु निक्लिनु ल।
निक्लिनु ल, निक्लिनु ल, है निक्लिनु ल, ल भयो। ए ल, यहाँ सानियामा पनि आइसक्नु भएको, ल सानो बाबा पनि आइसक्नु भएको। यहीँ कुर्दै गर्नु ल एकछिन। सबैजना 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 यहीँ कुर्दै गर्नु ल, उता अहिले सबजना आइसि जानुपर्छ भिडियो बनाउँदै। ल जाउँ जाउँ हजुरी जाउँ। मम्मी उतापट्टि छ डुब्ने ठाउँ, अहिले हिँड्नु, डुब्नुपर्छ यहाँ गरेपछि। हजुरी जाउँ, हजुरी थोरै ठाउँ छोडिदिनु त। ल ल जाउँ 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 जाउँ। ल ल ल ल ल ल हजुरीले नुहाउनु भयो ल। ल
होइन 5-6 अब त्यहाँ हामी घुम्छौँ। मार्फा बस्ने त आज
यो नरिवल कसको? जसको भने एउटै हो त्यो। नरिवल तिनवटा बोकेको
ल, यत्रो ठुलो ओम माने पेमे हो, सुबोध घुमाइरहेको छ। यहाँ मुक्तिनाथ आउने क्रममा मुक्तिनाथ घुमिसकेपछि हामी यहाँ मुक्तिनाथको धुम्बा लेकमा आइसकेका छौँ। यहाँ अब सबजना त नजाने, तर हामी चाहिँ यहाँ यसो बाहिरबाट हेरेर कस्तो छ सब घुम्ने भन्ने तरिकाले आइपुगेका छौँ यहाँ होइन। अब टाइमको कमीको कारणले भित्र नजाने र यो धेरै नभएको हुनाले यहीँबाट फोटोसोटो खिचेर अगाडि बढ्ने निधो गरेका छौँ। ल यो चाहिँ धुम्बा लेक, हिमालको तलपट्टि, धेरै ठुलो त छैन, माथिबाट आएको पानीलाई सङ्कलन गरेर राखिएको। ल जाउँ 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 शिव अङ्कल जाउँ अलि अगाडि। हाइट तलतिर लाग्यो अब, ए लाग्यो तलतिर, ल
मेरो साथी
तलतिर लाग्यो। यहाँ चाहिँ एउटा त्यसलाई त्यतै त्यतै हराइदिन्छ होइन। यहाँ चाहिँ अब हामी यहाँ भिडियोग्राफर शुभम। अब हामी धेरै ठाउँको घुमघाम पश्चात, त्यो थुम्बा लेकको घुमघाम पश्चात यहाँ मार्फा आइपुगिसकेका छौँ। बाटो पनि अहिले एकछिन हेर्नुहुनेछ कस्तो बाटो पार गरेर आएका छौँ। अगाडि हेरिसक्नु भएको नि हुनसक्नेछ। अब यहाँ हामी मार्फा भिलेजमा अगाडि बढ्दैछौँ। मार्फा भिलेज
ल हामी छौँ
है सबजना।
हेलो।
यता ल ल हामी अब
मार्फा भिलेज देखाइदिनु भयो।
मार्फा भिलेज होइन त, मार्फा भिलेज आइसक्यो।
होइन तपाईँलाई भने मैले। ए ल
होइन, मार्फा भिलेज आइपुग्दासम्म बाबा अनुभव भन्नु त ल।
ल अहिले यो हामी एउटा धुम्बा लेक जाने भनेर बाटो आइयो। त्यो लेक चाहिँ हामी ठुल्ठुलो लेक हेरिसके भएर हो कि हो होइन, राम्रो त राम्रै हो, नराम्रो भन्नु मिल्दैन, तर त्यसले अलि बाटो अप्ठ्यारो रहेछ, गाह्रो महसुस गरायो।
त्यो अप्ठ्यारो होइन, हामीले अलिकति बाटोको चेतना
त्यसलाई अब एक्सपेरिमेन्टल पनि भयो भनौँ, एडभेन्चरस ट्रिप भयो, एडभेन्चरस ट्रिप भयो। ल
त्यो बाटो अगाडि बिचमा राख्नुहुन्छ, युट्युबमा भिडियो हाल्नुभयो भने बाबाले अगाडिपट्टि आउँछ, त्यो लेकको भ्लग पछिको यसमा आउँछ। ए चौरे गाईको मोडल। हामी यसरी 1 2 3 4 5 6 जना अगाडि बढेका छौँ। हजुर अरू हाम्रो उता आउनुभएको सहयात्रीहरू चाहिँ हिँड्न सकिँदैन भनेर गाडीमै बसिसक्नु भएको छ। आज अब मुक्तिनाथसम्म हिँडेर आउनु भएको, त्यही भएर हामीले धेरै कर नगरिकन हामी मात्र आएका छौँ। ल भन्नु,
यो चाहिँ मार्फाको कल्चरल भिलेज हो। हामी कल्चरल भिलेजभित्र जाँदैछौँ होइन। यहाँ चाहिँ अब हाम्रो सबैजना जो जो आउनु भएको थियो उहाँ साथीहरू हुनुहुन्छ।
अब हामी यहाँ यो बाहिर अगाडि लाग्नेछौँ।
मार्फा भिलेज चौरीको छालामा यता मम्मी अगाडि लाग्नुभएको छ।
टिङ्कर साङ टिबेटान।
यो के हो भन्नु त ल? स्याउको हो?
स्याउको यतिखेर यो भर्खर भर्खर फुल फुलेर यसको चिचिला लागिरहेको छ।
चिचिन्डा लागेको। ए ल, चिचिला लागेको।
स्याउ फुलिराखेको छ।
ल।
मम्मीलाई पनि बोल्न देऊ, के भन्नुहुन्छ?
ल मम्मी, ल यहाँ थोरै यता प्रतिक्रिया दिनु त यहाँ हेरेर।
प्रतिक्रिया के छ टाउको
ठिक छ, ठिक छ, ओके छ। We are enjoying.
Yes.
Okay.
होइन त ल। सुशान्त दादा हेर्नु है कता हो, अमर सिंह गल्ली रे माथि। ल सुबोधको के भनाइ छ?
हेलो, यहाँ धेरै जाडो छ तर धेरै छैन।
धेरै छैन। ए हामी अगाडि अब सुशान्त दादा जेरी पार्क भन्दै लग्ने भनिरहनु भएको, त्यतैतिरको खोजीमा हामी अगाडि बढिरहेका छौँ। यता छेउमा छेउ हाम्रो अर्को भ्लगर शिव अङ्कल, सेकेन्ड भ्लगर। अब हामी यहाँ योवाला राम्रो ठाउँमा आएर सबजना अगाडि घुम्दैछौँ होइन। यहाँनिर अब मार्फा भिलेज मान्छे कोही ड्रेस लगाइरहेका छन्, हामी अगाडि बढिरहेका छौँ होइन। यता यो कल्चरलवाला भिलेज हो होइन। हजुर होइन त, यहीँ तर ल ए ल लुक्ने गल्ली, यहाँ गएर लुक्न मिल्यो, लुकिडुम खेल्ने बेला। ल ल जाउँ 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 अगाडि जाउँ।
ठुलो रहेछ है यो भिलेज।
अगाडि जाउँ। राम्रो भिलेज छ यो। मैले खोजेको चाहिँ यस्तो ठाउँ हो कि मम्मी, खोइ यस्तो ठाउँ भने।
त्यो माथि हेर कति राम्रो थियो।
के रहेछ माथि है? आउनु त आउनु पर्ने ठाउँ रहेछ यो है।
दुई शब्द भन्नु मेरो भ्लगमा पनि।
ल यहाँ चाहिँ हामी बिचमा धुम्मा आउँदाखेरि चाहिँ अलि झ्याउ लागेको थियो, अब चाहिँ एकदम
त्यो झ्याउ लाग्नुपर्ने बाटो हुनेवाला थिएन होइन, तर त्यसले गाह्रो पार्यो कि त्यो बाटोमा ल्याउनु भने ठुलो कुरो हो।
कान्छोले पनि बोल्दैन नि त, के न के।
कान्छो ल।
टक्क बोल्छ क्या मिठो।
त्यही हेरेर भन।
मजा आइरहेछ।
ल
हामी चाहिँ यतिखेर मार्फा कल्चरल भिलेज, सांस्कृतिक भिलेजमा
तपाईँले फ्रन्ट क्यामेरा गरेर त्यसरी इजिरहनु भयो, फ्रन्ट क्यामेरा गरेर यतापट्टि देखाइरहनु भयो। ल होइन त, हामी मार्फाको भिलेजमा अगाडि बढिरहेका छौँ। तपाईँ यहाँ बोल्ने कि? ल यता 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 शिव अङ्कल।
म त अब के बोलौँ खै, अब हिँडिरहेको छु, रमाइलो छ।
अब हिँडाकै तरिकाले पुगेको छ हामीलाई, यहाँ बोलिरहनु पर्दैन धेरै।
लामावाला ड्रेस लगाएर हिँड्दा कस्तो देखेला?
लामा होइन, शेर्पा होला।
ए शेर्पा। यो टोपी हेर न, टोपी कस्तो छ
हेर्नु न, यो हिमाल चढ्दा लाउने टोपी। ल बुद्ध गल्ली रे। ओ बुद्ध
अब उही देखाइदिनुपर्छ। ए ल बुद्ध गल्ली, विभिन्न खालको
गल्लीहरू। सबभन्दा पहिला अमरसिंह गल्ली आयो है। त्यो भनेको एउटा शहीदको लागि भन्नेवाला गल्ली छ।
अफ गरेर छैन कि तिमीले? बाख्रा र भेडा पनि।
भेडा र बाख्रा।
एकछिन रोक्नुपर्छ होला, ढुङ्गै ढुङ्गा छ।
पिपी बजाउनु न।
साइड लगाएर अलिअलि यसो गराइहाल्छ नि।
अस्ट्रेलियामा चाहिँ भुत्ला काटिसकेको रहेछ।
भेडा भनेर नचिन्ने खाले छ।
भुत्ला काटेको छ क्या अहिले।
राइट।
नाटक हेरेको।
हामी यहाँ लेते बजारमा घुम्दैछौँ होइन, राति राति अब खाना खाएर यसो।
पनि आएको थियो होइन रात्रिकालीन एउटा।
हिजो नि हामी आएको थियो नि, हिजो हामी कहाँ अरे जोमसुङमा घुम्यौँ अनि बेलुका।
आज राति
आज हामी लेतेमा।
पानीले सेउसेउ भयो है।
आज त हामी धेरै घुम्यौँ नि हिजोभन्दा त होइन।
त्यो एउटा चाहिँ हामी नगा भयो भन्ने ठाउँमा गयो होइन।
त्यो
अब त्यो ठाउँको नाम नभनौँ अब।
अघि अलिकति खुलिसकेको छ जस्तो लाग्छ एउटा कुनै भिडियोमा।
धुम्बा।
सुजना खुलाइहाल्नु भयो फेरि। ए यहाँ हो त शिव अङ्कल मैले भने होइन नि। ए नर्सरी थियो कि यहाँनिर।
त्यही त हो नि।
अहिले त राति के देख्छ झन्
रोडमा के भित्रभित्र जानु।
झन् त माथितिर चाहिँ हिँडेर आउनु पर्ने रहेछ, अघि त यता गयो हामी। यहाँ राम्रो विकसित स्कुल र एउटा हस्पिटल चाहिँ रहेछ है अरूभन्दा नि।
है, माथितिर हो, माथितिर जाने त।
जाउँ जाउँ।
ल अब भिडियो बन्द गर्दै धेरै लामो नबनाउनु ठिकै।
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
बिहान उठ्ने।
लेख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
हामी अहिले यहाँ रूप्सेको झरनामा आइपुगेको छौँ, रूप्से वाटरफलमा। अहिले यहाँ लामो दूरी पार गरेपछि उता मुक्तिनाथको भ्रमण पश्चात यहाँ रूप्से झरनामा आइपुगेका छौँ। यहाँ अब सबैजना यहीँ हुनुहुन्छ होइन? ल, सबजना तरिकाले
बागलुङ कालिका मन्दिर हो यो। ल, हामी यहाँ बागलुङ कालिका भगवती मन्दिर प्रवेशद्वारमा छौँ। सबै साथीहरू सबैजना यहाँ शिव भाइ, शुभम, सुबोध, सुशान्त सबैजना छौँ र हामी यसरी भित्र छिर्दै है त।
हामी अहिले यहाँ बागलुङ कालिका भगवती मन्दिरको प्रवेशद्वारबाट भित्र छिरी राम्रो रुखै रुखको बिचबाट मन्दिरतर्फ अघि लागेका छौँ होइन। हामी अब यहाँबाट अगाडि जाने क्रममा
बनाएकै हो त।
लिएर चाहिँ आउन त व्हिलचेयर फर्किँदा काम लाग्छ कि भने
होइन, हिँड्नुहुन्छ एकछिन खुट्टा तङ्ग्रिन्छ कि गाडीमा नि बस्या बस्यो।
मन्दिर जानु के दुःख दिनु होला जस्तो लाग्यो।
होइन, के दुःख हुँदैन। नयाँ साल भएर पनि
अब
हामी यहाँ बागलुङ कालिका मन्दिरभित्रपट्टि सबजना हिँड्दै गरेको पूजा गर्नको लागि। यता अब आमा, आमा, ठुली आमा, सानी आमा, पछाडि बाबा, मम्मी, हजुरी सबजना अगाडि बढिरहनु भएको छ।
मन्दिरमा पूजा गर्न हिँड्दैछौँ।
हामी मन्दिरमा पूजा गर्न अगाडि गर्दैछौँ। ल, अब चाहिँ यहाँ सबजना अहिलेकोमा त ब्लर आइदियो। यहाँ अब आमाको दिदीबहिनी टोली, यता बाबा, मम्मी, सानो बुवा, हजुरी पनि तन्द्रा तुमतुम गर्दै हिँड्नु भएको छ।
हुन्छ होला
यो त मुस्ताङ जस्तो होइन नि, माथि मुक्तिनाथ पुग्न जति गाह्रो हुँदैन। तपाईँ जति हिँड्नुभयो नि त्यहाँ माथि त्यति हो यहाँबाट उता पुग्नु र फर्किनु आनन्दले पुग्नुहुन्छ।
बाटोमा जति
तपाईँ त्यहाँ त हिँड्यो नि, त्यति बाटो त हिँड्यो नि, आधा बाटो त त्यति हो यहाँ। ल, त्यतिको आधा बाटो हो।
होइन, यो तेस्रो रहेछ, कालो रहेनछ।
ल, केही सान्देशिक मन्दिर बनिरहेको छ। हामी हिँड्दै जाने क्रममा गङ्गाजल स्नान कक्ष भनेर पनि आएको छ। गङ्गाजल स्नान कक्ष भनेर आएको छ। अब हामी मन्दिरको मूल ठाउँमा आइपुगिसकेका छौँ। मन्दिरको मूल स्थानमा घन्टी बजाउँदै अब भित्र छिर्ने क्रम जारी छ। अगाडि बढेर बागलुङ कालिकाको ठुलो मन्दिर अगाडि हामी बढ्दैछौँ। होइन त? ल,
यो चाहिँ बागलुङ कालिका भगवती मन्दिरबाट फर्किँदै गर्दाखेरि आमाहरू हुनुहुन्छ अगाडि। यो केही समय चाहिँ यो जङ्गलको बिचबाट हिँड्नुपर्ने सुन्दर बाटो छ। नमस्ते गरिराखेका रुखहरू देखिन्छन्, हामीलाई welcome गरिराखेको जस्तो। र हामी यही बाटो भएर कालिका भगवती पुगेर फर्कियौँ। यो गण्डकी गोल्डन ब्रिजमा छौँ हामी। यो चाहिँ धेरै लामो, धेरै हाइटमा भएको, अग्लो ठाउँ भएको र लामो पुल पनि हो, झोलुङ्गे पुल। हिँड्न पनि डर लाग्ने खालको पुल छ। ल।
प्रवेशले हानेर गएको थियो अस्ति नै आएर अमेरिकाबाट सुरुचोटि आएर।
हो। निकै बेर लाग्यो।
डोरी मिलाउँदैछन्
झुकेर गोडामै गाँठो बाँध्नु।
त्यो पनि सेल्फी क्यामेरा स्यामेरा सब लगाउँछ क्या होइन?
सबै भिडियो सिडियो सबै गर्छ।
अब धकेले है, धकेले है।
कोही त धकेल्नै पर्दैन, आफै स्वाटै उडेर फुतै हाम्रो उल्टी सुल्टी।
सुशान्तलाई इच्छा लागेको छैन हौ यो।
त्यो किन हान्छ
छुया भएछ।
सीमा भयो नि।
त्यसलाई धकेले के अरे हेरौँ है।
1000 1500 2000 भयो छुट्टै कुरा हो।
धकाल्ने मान्छेले लड्यो भने के हुन्छ?
लड्दैन। धकाल्ने मान्छे
सेफ्टी बेल्ट हुन्छ नि पछाडि।
बेल्ट लगाएको हुन्छ।
त्यो दुईजनासँगै त ओर्नु थाल्यो।
होइन, एउटा छ।
म चाहिँ यतापट्टि हेरिरहेको थिएँ, उतापट्टि पो रहेछ।
ल
मेरो त मनै चिरिङ भयो।
धेरै तल गयो त।
अघि भन्दा तल गयो।
मोटो रहेछ क्यारे यो मान्छे।
स्वास्थ्य हेर्नु माथि जाँदा।
त्यसको अर्कै तरिकाको थियो त्यसको, यसको अर्कै तरिकाको छ।
त्यसको मुन्टो उतै छ अझै। त्यो सुल्टो आएकै छैन।
अहिले अर्को डोरी पारेर जे सुल्टो हुने होला।
ल यसलाई त कतिचोटि फालेर
यहीँ सुन्ने है त्यो तर अझ हावा उता चलेर आउने, यता चलेर आउने पुरै सुन्ने।
सुल्टो भइसक्यो।
उम्।
बेल्ट सर्छ क्या
होइन, दुईवटा रोटी छ नि त। हो,
अहिले सुन्थ्यो नि त।
त्यो उ गर्दाखेरि त्यस्तै हुने कि हुन्छ, बरु यत्तिकै त केही फरक परेन। पिङ खेले जस्तो भयो होला।
डोरी छुटेरै।
हामी यहाँ पोखराको पुम्दीकोट शिव मन्दिर वा शिवको मूर्ति भएको ठाउँमा आइपुगेका छौँ। हाम्रो टोली मुस्ताङ घुमघाम सकाए पार्वती अनि घुम्दै यहाँ आइपुगेको छौँ होइन। हामी सम्पूर्ण यहाँ अगाडि बढ्ने क्रममा माथि शिवको मूर्ति भएको ठाउँमा जाँदै गरेको छौँ पुम्दीकोटमा। हामी यहाँ शिवको मूर्तिको वरिपरि घुमघाम गर्ने क्रममा, परिक्रमा गर्ने क्रममा
हामी छौँ शुभम, म यहाँ
होइन हेर्ने फोकस लिँदैन फेरि।
ओके ओके हामी छौँ ल।
ल।
टाटाहरू चुट्ट गरेर।
ल हजुर पनि पुम्दीकोटमा
प्याडल होइन कि उनी गर्नु न बोटिङ गर्ने के।
घुमिरहनु भएको छ यहाँ। हजुर पनि चुस्त रूपमा, तन्दुरुस्त रूपमा अगाडि बढिरहनु भएको छ शिवको। ल
ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय बोल नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
अब हामी गुप्तेश्वर गुफामा प्रवेश गर्ने ठाउँमा रहेका छौँ।
गुप्तेश्वर
गुप्तेश्वर गुफा। हामी अब गुप्तेश्वर गुफा जाने क्रममा सबैजना खोइ सानो बुवा, खोइ सानो बुवा देखिनु भएन है भिडियोमा। ल सबैजना यहाँ ल हाम्रो
ल जाउँ हामी। हामी चाहिँ यो पोखरा रोडमा छौँ है, पोखरा लेक साइड रोडमा। अब लेक साइड जाने सुरसारमा सबैजना। हेलो सुशान्त भाइ, ए ल मम्मीको यहाँ खबर के छ? फुल मम्मी, सानीमा, सानो बुवा है त।
हामी यहाँ न्यु इयरको अघिल्लो दिन, भोलिपल्ट न्यु इयर भएको दिन, आज 2082 को लास्ट दिन पोखराको फेवातालमा को लेक साइडमा घुमिरहेका छौँ।
एकदम रोमाञ्चक दृश्यहरू छन् यहाँ, म्युजिक चारैतिर होइन। यता आमा उता हेर्नु ल, अब यता हामी यता जाने बित्तिकै त्यहाँनिर म्युजिक हुन्छ। वरिपरि विदेशी तथा स्वदेशी पर्यटकहरू पनि छन् होइन। ल ट्याक्कै दबाउनु, ट्याक्कै दबाउनु, ट्याक्कै दबाउनु भएन। रियल भन्नु भयो कि? होइन, यो हो प्रस्तुति हो।
रक्त बीज संहारिणी काली कराली तिमी अम्बे, काली कराली तिमी। चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आद्य शक्ति तिमी। ओम जय दुर्गे अम्बे। तिमी शक्ति, तिमी भक्ति, तिमी सुन्दर रमणी अम्बे, तिमी सुन्दर रमणी।
शिवजीले त्यो डमरू बजाएर नाच्दाखेरिको त्यो अरे सबै होइन। त्यो हात पनि गल्छ होला नि है त्यत्रो त्यो। यो नाच्छन् के मान्छे, आमाहरूलाई नाच्न भनिदिनु पर्यो।
अगाडि ठाउँ खाली हो, सानोबाट पठाइदियो पठाइदियो भन्दा
हो, जानुहुन्छ। अब सब नाच्छ। आमाहरू पनि नाच्ने हो यार।
त्यहाँ उठ्नु, त्यहाँ उठ्नु, त्यहीँ बस्ने उठ्नु।
गाह्रो हुन्छ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार।
भिडियोग्राफी भइरहेछ है, सबैजना छ।
हाम्रो यतापट्टि नि दुईटा पोटा भयो नि हामी
अर्को टोली नि हाम्रै हो है, दुईटा पोटा भयो नि, हामी सँगै छौँ है, सँगै छौँ है। हेलो, हामी सँगै छौँ है। ल है सबैजना, हेलो, नमस्ते नमस्ते। ल है सबजना नमस्ते। ल है, हामी तालबाराही जाँदैछौँ।
शिव बाबु कहाँ हुनुहुन्छ?
ऊ उहाँहरूकोमा हो, उहाँ।
अर्को ढुङ्गामा तिन भाइ।
हेलो, ल सानो बुवा
त्यो उठेर इन्टरटेनमेन्ट दिइरहेको कि कान्छो छोरो एकचोटि उभिदिएर
फेरि झलफल हुन्छ, ऊ नगर।
यसो गर्न शुभम दादा अलिकति बस्छ, यतापट्टि बस्छ अनि भाइ यतापट्टि बस्छ, अनि मिल्छ। ल अलिकति अलिकति सर हल्का।
हामी यहाँ तालबाराही मन्दिरमा आइपुगिसकेका छौँ। सबैजना यहाँ तालबाराही दर्शन, नयाँ वर्षको दिन तालबाराही दर्शनको लागि सम्पूर्ण मान्छेहरू यहाँ डुङ्गा चढेर आइसकेका छौँ। अब यहाँ हाम्रो आमाहरू भित्र गएर दर्शन गर्नुहुन्छ, हामी बाहिरबाट दर्शन गर्छौँ होला, मिल्यो भने भित्रै जान्छौँ। आज नयाँ वर्ष भएकोले यहाँ वरिपरि चारैतिर मन्दिर दर्शन गर्नको लागि लाइन छ। हाम्रो बाबाहरू पनि कतै गएर लाइनतिर बस्नुभएको होला, अनि हामी चाहिँ यहाँ बाहिर कुरेर बसिरहेका छौँ के हुन्छ भनेर। अब हाम्रो यहाँ तालबाराहीको दर्शन पश्चात सबैजना अब पारी उतापट्टि पारी जाने तर्खरमा छौँ, फर्किने सुरसारमा छौँ। यो पछि हाम्रो यात्रा मनकामनाको हुनेछ।
ल अब जाउँ, गइहालौँ,
हाम्रो चाहिँ मुख आएन है।
हामी सबै यहाँ मनकामना मन्दिर दर्शन गर्ने क्रममा लाइन बस्ने बेलाको समय हो। उताबाट हामी उहाँ पछाडिबाट 12:30मा लाइन चढेको थियो, लगभग 12:30तिर वा 1 बजीतिर लाइन चढेका थियौँ। अहिले ठ्याक्कै आधा घन्टा भइसकेको छ, जम्मा त्यहाँबाट यहाँसम्म मात्र आइपुगेको छौँ। अब अगाडि अझै यताबाट माथि पुगेर फेरि तल झर्नुपर्छ, अनि बल्ल लाइन पुगिनेछ। अनि हामीलाई उहाँ हाम्रो गन्तव्य माथि मनकामना। हामी यहाँ अब लाइनमा बस्दै, लाइनमा बस्दै हामी यहाँ अब
यो बिचको चाहिँ के हो?
बाबा भाइ आमाहरू यहाँ थकित भएर बसिरहनु भएको छ। यहाँ अब यहाँ लाइनमा अब हामी आलो पालो गरिरहेछौँ।
लाइनमै छौँ सन्चै। अब यहाँ
दुईजना यता बसिरहेछौँ, दुईजना यता बसिरहेछौँ, कोही उता जाने पालो गर्ने गरिरहेका छौँ अब यहाँ सजिलोको लागि। अब हामी यहाँ 4 घन्टा लाइन बसेपछि बल्ल भित्र छिर्ने क्रममा तर्खरमा छौँ।
छिर्ने बेलामा तर्खरमा छौँ, पुरै थाकिसकेका छौँ।
अझै
अब उताबाट फेरि फर्किने बेलामा के हालत हो?
आधा घन्टा लाग्नेछ भनेको छ। कति भयो भन्दाखेरि 3-4 घन्टा लाइन बस्यो हामी। त्यो म अहिले भ्लगै बनाउन माथि अहिले हाम्रो यहाँ 4 घन्टाको मेहनत पश्चात हामी यहाँ केबल कार चढ्ने ठाउँमा आइपुगेका छौँ।
एकजना उनीहरूको खाली गयो नि, अनि उनीहरूले
त्यही भएर हो।
ओके ल, हामी केबल कारमा छौँ है। मनोकामना ल सानीमा के छ त अब खबर?
एकदम राम्रो छ, रमाइलो छ, कस्तो गजब भएको छ है।
सानो अब एकछिनमा गेडेङ गेडेङ हुन्छ।
गेडेङ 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 हुन्छ है अब।
ल सुशान्त हेर। ल ठिक।
हामी अहिले ल हाम्रो सम्पूर्ण मेहनत पछि अब सबैजना एकै ठाउँमा आइपुगेका छौँ।
मनोकामना केबल कार सबै टिम एकै ठाउँमा छौँ, एउटै ठाउँमा मिल्यो पनि, च्याट्ट मिल्यो पनि
बाहिर ल केबल कारमा सबैजना यहाँ वरिपरि बसेर सँगै माथि जान पाएका छौँ।
जान पाइरहेको
3जना अगाडि जानु भइसकेको थियो।
4 घन्टा बस्यौँ है लाइन पनि।
4 घन्टा लाइन बसेर
4.5 घन्टा
लाइन
नयाँ वर्षको दिनै मनोकामना दर्शन गर्न पाइने भयो।
राम्रो, एकदम खुसियाली, रमाइलो है,
ल
मनोकामना जाँदाखेरि मनको इच्छा पुरा हुन्छ कि।
इच्छा पुरा।
ल
है। हामी चाहिँ यतिखेर यो केबल कारमा छौँ र केबल कार चाहिँ अड्किया छ होइन, बिचमै लाइन गयो के भयो अड्केर सबैजना चुप लागेर यसरी बसिरहेको छौँ।
लाइन गर लाइनमा बसिरहेको छौँ अड्केर।
फेरि हिँड्यो ल, रमाइलो गराउनलाई हो कि।
ए है सरर कुरिन्टारेमा, ए है सरर कुरिन्टारेमा।
हामी यहाँ अहिले माथि मनोकामनाबाट तल झर्ने क्रममा होइन, माथि पुगेर त्यो 4 घन्टाको मेहनत पश्चात लाइन चढेर माथि केबल कारबाट आइयो र 15 मिनटको हिँडाइ पश्चात माथि पुगेर फोटोसोटो खिचेर मजाले आएर दर्शन गरेर टिका लाएर तल झरिसकेका छौँ।
यो भिडभाड चाहिँ मनोकामनाबाट फर्किने बेलामा केबल कार छिर्ने बेलाको भिडभाड हो यो है। हाम्रो टोली यहीँ बसिरहेको छ, यसरी पुरै भिडभाड छ, हट्टडुल अवस्था छ।
बडो कष्ट र पहिला यहाँबाट माथि जाने बेला 4 घन्टा, उताबाट तल आउने बेला 3 घन्टा पश्चातको लाइन पश्चात हामी सम्पूर्ण यहाँ तल आइपुगिसकेका छौँ होइन। निकै सङ्घर्ष हुने यो नयाँ वर्षको दिन आउँदा होइन। त्यही भएर आउने बेला जहिले पनि नयाँ वर्षको दिन नपारौँ भन्ने सन्देश दिन चाहन्छु।